मैले चाहिँ के भने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ म उहाँहरूलाई राष्ट्रपिताको नाममा उल्लेख गर्छु होइन। किनभनेदेखि उहाँहरूले गरेर आज यो देशमा स्वतन्त्र पाएको हो। कुनै पनि यो माइकालालले प्रचण्ड सचण्डले गणतन्त्र भिताएर यो भएको होइन होइन। यो त आतङ्ककारी अवसरवादी हुन् होइन। यिनीहरू त अब विदेशीको इसारामा चल्ने खालको व्यक्तित्वहरू हुन् होइन। यिनीहरूलाई त म कुनै नाम उल्लेख गर्न चाहिनँ होइन। उहाँ भनेको शहीदहरू भनेको अब जय नेपाल भन्यो भने सुन्नुहोस् है, जय नेपाल भन्यो भने काङ्ग्रेसको मान्छे भन्ने ठान्छन् होइन। तर जय नेपाल शब्दको निर्माण गर्ने भनेको उहाँ शुक्रराज शास्त्री हुन् है होइन। उहाँले निर्माण गरेको, उहाँको नेतृत्वमा बनेको शब्द हो होइन। म उहाँहरूलाई सम्मान गर्छु किनभने उहाँहरूको गरेर निरङ्कुश शासन जुन तानाशाही शासनबाट हामी मुक्त भएको छौँ होइन। हामी जस्ता अब देशमा राष्ट्रवादी युवाहरू जति पनि अहिले हामीले यहाँ बोल्न पाएका छौँ होइन, उहाँहरूको कारणले त हो नि। नभए हामी उनीहरूको बन्देज भएर बस्नु पर्थ्यो, उनीहरूको दमन खाएर हामी अगाडि बढ्नुपर्ने हुन्थ्यो होइन। अब उहाँहरूको हामी अनि कतिपय व्यक्तित्वहरू जस्तै हामीले योगमायाको प्रसङ्ग जोडौँ होइन। योगमाया भन्ने एउटा महिला हुनुहुन्थ्यो, राणा शासनको विरुद्ध बोल्नुहुन्थ्यो होइन। योगमायाले चाहिँ के गर्नु भने उहाँ योगमायाहरूले के अरे आन्दोलनहरू गर्नुभयो, उहाँहरूको तर्क उहाँहरूको बेलामा होइन विभिन्न महिलाहरू मर्नुभयो होइन राणा शासनको विरुद्धमा होइन। उहाँहरूले चाहिँ आन्दोलन नि कस्तो किसिमले के अरे गर्नुभयो भनेदेखि जल समाधि होइन, अग्नि समाधि होइन, जिउँदै होइन नारायणीमा हाम फालेर मर्नुहुन्थ्यो होइन, जिउँदै आगो बलिलाटोमा मर्नुहुन्थ्यो होइन। त्यस्तो सतीप्रथा जसरी मर्नुहुन्थ्यो उहाँहरूले होइन। त्यस्तो घटनाहरू हामीले दृश्यहरू देख्न सक्थ्यौँ होइन त्यति बेला होइन। अहिले चाहिँ उहाँहरूको कारणले आज हामीले देशमा स्वतन्त्र होइन, समृद्ध नेपाली, सुखी नेपाली भनेर अहिले हामी हिँड्न पाइरहेका छौँ होइन। उहाँहरूलाई म हार्दिकदेखि सलाम गर्छु होइन, नमन गर्छु होइन।
यो सरकार त मैले अघि नै भने यो दलाल हो नि त, यो त विदेशीको लठाइत हो नि त। यसले चाहिँ यस्ता ऐतिहासिक र विभूति चाहिँ सम्झनै सक्दैन क्या। यसले त के सम्झिन्छ थाहा छ? अब जोडौँ 52 अर्ब डलर पो सम्झिन्छ झलझली होइन। उता लिपुलेक लिपियाधुरामा चाहिँ अरूले के अरे गाडी चलाउँदा त्यो सम्झिन, त्यो चाहिँ सम्झिन्छ क्या, यसले पैसा सम्झिन्छ। यसले त विदेशी बात सम्झिन्छ, यसले युवा विदेशमा बेच्ने चाहिँ एउटा सपना देख्छ, यसले महिलाहरू बेच्ने सपना देख्छ। अहिलेको सरकार त नालायक हो नि त, यो त असच्चिम हो नि त। यो त चाहिँ पैसा यो देशको ढुकुटीहरू चाहिँ रित्याएर विदेश ब्याङ्कमा राखेर यो देशका जनतालाई बेरोजगार बनाएर विदेशी सेना झारेर नेपाललाई कङ्गो हाइटी बनाउने अहिलेको यो दलाल सरकारलाई स्मरण तपाईँ के सम्झनुहुन्छ? यो त नालायक, यो असच्चिम, यो त यो देशबाट यो अहिलेको व्यवस्था र यो दलालहरूलाई लखट्न जनता तयार छन्। त्यसैले यो जनताको चाहिँ प्रतिनिधित्व गर्ने सरकारै होइन, यो विदेशीको प्रतिनिधि सरकार हो क्या। त्यसैले उसले चाहिँ एउटा चाहिँ औपचारिक रूपमा यस्ता त्यो विभूतिहरूलाई सम्झन सकेन। उसलाई फुर्सद छैन, उसलाई पैसा गर्न फुर्सद छैन, अनि कहाँ शहीदलाई सम्झिन सक्छ?
जुन देशमा शहीदहरूलाई सम्मान हुँदैन, किनभनेदेखि अन्य अत्याचारी भ्रष्टाचारीहरूले सम्मान गर्दैन। हाम्रो राज्य व्यवस्थामा कुनै पनि राज्यमा भन्छ नि म त राष्ट्रिय एकता भएको हुनुपर्छ। पुरानो राष्ट्रिय एकता तोड्दै फेरि आफ्नो नयाँ खेती चलाउने, विदेशीहरूको चाहिँ म त पिछलग्गु हुने र आफ्नो राष्ट्रिय एकता नभइकन चल्ने, एक संविधान फाल्ने फेरि अर्को ल्याउने, एक व्यवस्था फाल्ने अर्को ल्याउने, एउटा मन्त्रीको विरोध गर्ने अर्को मन्त्री आउने, होइन? यस्तो भएर यो अस्थिरता अराजकता बाट शहीदहरूलाई सम्मान हुँदैन। शहीदहरूलाई सम्मान गर्ने उहाँहरू किन लड्नुभयो भनेर यहाँ त आफैले नै चाहिँ उचालेर पछार्ने, शहीद बनाउने, आफैले चाहिँ मादा उडाउने, आफैले यो चाहिँ थो गर्ने कल्चर यहाँ हाबी भएकोले शहीदहरूको अपमान भइरहेको छ। अर्थात् होल नेपालीहरूको, नेपालको सोभरेन्टीको अस्मिता नेपाल श्रीविहीन एउटा मूर्खता जस्तो बनाउने।
एकचोटि मधेस आन्दोलनको बेलामा त्यो राजेन्द्र महतो भन्नेले तिमीहरू लड, मधेसका जनतालाई लड, तिमीहरूलाई 50-50 लाख रुपियाँ दिन्छु भनेर उनले घोषणा गरेको थियो। जब मधेसका जनता लडे र त्यहाँ चाहिँ तपाईँको चाहिँ 100 जना जति मारिए, अहिले पनि कतिजनाले चाहिँ जेलमा हालेका छन्, कतिजना अपाङ्ग छन्। आज त्यो जुन शहीदको पैसा पनि ती राजेन्द्र महतो देखि लिएर उपेन्द्र यादवहरू चाहिँ बाँडीचुँडी गरेर महन्त ठाकुरहरू खाइरहेका छन्। र एकचोटि राज्यबाट भनौँ न त्यो तराईको मधेस सरकारबाट चाहिँ त्यो शहीद परिवारलाई भैँसी दिने पनि योजना यिनीहरूले घोषणा गर्दाखेरि त्यो वास्तविक शहीदलाई नदिएर त्यो भैँसीसम्म नेताहरूले लगेको घटना छ।